ॐ नमः शिवाय। यस सनातन युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज हामी श्रावण महिनाको महिमा अनि शिवजीको कृपा रहने महिनाको बारेमा कुरा गरौँ। यो कुरा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो युट्युब च्यानल सनातनलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब ढिला नगरी साउन महिनामा किन शिवजीको कृपा रहन्छ भन्ने विषयमा जाउँ। भगवान शिवजीको अति प्यारो महिना चाहिँ साउन महिना हो। जब समुद्र मन्थन भयो त्यस बखत हलाहल विष निस्कियो। त्यो हलाहल शिवजीले सेवन गर्नुभयो र सबै भगवानहरूले शिवजी देवादिदेव महादेवको पूजा आजा र जय जयकार गरे। त्यो हलाहल सेवन पनि महादेवले यही महिनामा गर्नुभएको थियो। त्यसैले शिवजीलाई एक लोटा जल अर्पण गर्दा पनि प्रसन्न हुनुहुन्छ भनिएको हो। हामीले हाम्रा घरमा यस महिना शिवलिङ्ग स्थापना गरौँ। शिवलिङ्ग पहिले नै स्थापना गरिसकेको छ भने त्यो त अत्यन्तै राम्रो भइगयो। त्यसपछि शिवजीलाई चाहिँ गङ्गाजलद्वारा चाहिँ स्नान गराउँ, दही, मह, पञ्चामृत अर्पण गरौँ। यसरी शिवजीको धूप बाती आरती गर्दा माता पार्वतीजी पनि प्रसन्न हुनुहुनेछ। यस महिना हामी रुद्री पनि लगाउन सक्छौँ। रुद्रीहरू श्रवण गरौँ। यदि विभिन्न कारणले गर्दा हामी रुद्री श्रवण गर्न तथा लगाउन सक्दैनौँ भने हामीले ॐ नमः शिवाय मन्त्र जाप चाहिँ आफैले दिनको 2-3 माला गऱ्यौँ भने अत्यन्तै शुभ रहन्छ। र कम्तीमा पनि 5 सोमबारमा चाहिँ 11,000 पटक चाहिँ ॐ नमः शिवायको मन्त्र हामीले आफैले गर्न सक्यौँ भने त्यो झनै शुभ रहन्छ। सोमबारको व्रत कहिलेबाट सुरु गर्ने त? अब यो विषयमा कुरा गरौँ। सोमबार चाहिँ 5वटा, साउन महिनामा जम्मा 5वटा सोमबार हुनुपर्ने, तर यसपालि हामीले पात्रो पल्टाएर हेऱ्यौँ भने चाहिँ 4वटा मात्रै सोमबार देख्छौँ। अनि कसरी हुन्छ त 5 सोमबार? 5 सोमबार कसरी हुन्छ भनेदेखि अब आउने गुरु पूर्णिमा छ। गुरु पूर्णिमादेखि जनै पूर्णिमाभित्रमा चाहिँ 5 सोमबार हुने गर्दछ। र यस वर्षको श्रावणको सोमबार चाहिँ 7 गतेदेखि रहेको छ र अन्तिम सोमबार चाहिँ भदौ 3 गते, त्यो पनि पूर्णिमा केही दिन रहनेछ, रहेको छ। यसरी गर्दा 5 सोमबार हुन्छ। जो सोमबारको व्रत राख्न चाहनुहुन्छ उहाँहरूले सोमबारको व्रत श्रावण 7 गतेबाट सुरु गर्न सक्नुहुनेछ र 5 सोमबार अथवा 16 सोमबार अथवा वर्षभरि नै का सोमबारको व्रत सुरु गर्न पनि तपाईँहरू यही 7 गतेबाट सक्नुहुनेछ। तर पनि भक्तजनहरू, हामीले कम्तीमा 5वटा सोमबारको व्रत राख्न सक्यौँ भने त्यो पनि अत्यन्तै शुभ रहनेछ। शिवजीका 5 मुख रहेका छन्, त्यसैले पनि 5 सोमबार, श्रावणको 5 सोमबारको महिमा ठुलो रहेको छ। यस महिना यसरी व्रत राख्दा जसको विवाह हुन सकेको छैन अथवा ढिलाइ भइरहेको छ भने विधिसम्मत तरिकाले व्रत बस्दा सुयोग्य पति अथवा पत्नी प्राप्त हुन्छ भनिएको छ। त्यस्तै निसन्तान हुनुहुन्छ भने दम्पतिले योग्य सन्तान पनि मिल्छ भनिएको छ। माता पार्वतीको पनि आशीर्वाद, शिवजीको पनि कृपा मिल्नाले वैभव तथा मान सम्मान प्रतिष्ठा मिल्नेछ र सम्पूर्ण दुःख नाश हुन्छ भनिएको छ। श्रावण महिनाभरि आफ्ना वरपर रहेका मठ मन्दिर शिवालयमा गएर पूजा आराधना गरौँ। बेलुका पख नजिकमा चाहिँ बेलपत्रको रुख छ भने साँझमा चाहिँ त्यहाँ दीप प्रज्वलन पनि गर्ने गरौँ। सकिन्छ भने बेलपत्रको बिरुवा पनि लगाउँदा अति उत्तम हुन्छ। श्रावण महिनामा के के चाहिँ नगर्ने त? यस महिना चाहिँ कालो तथा निलो कपडा भरसक नलगाउँ। सकिन्छ भने पहेँलो र सेतो कपडा लगाउँ। कसैको पनि अपमान नगरौँ। गुरु, माता पिता, जीवनसाथी, भिक्षु, सन्त, पशुपन्छी, जनावर सबैको चाहिँ अपमान नगरौँ, मान गरौँ। सकिन्छ भने केश नकाटौँ। शिवलिङ्गको पूजा गर्दाखेरि हल्दी कुमकुमहरू चढाउनु हुँदैन। फुलमा चाहिँ केतकी फुल नचढाउँ। तुलसी जस्ता कुराहरू पनि अर्पण नगरौँ। माङ्गलिक कार्यहरू जस्तै विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता ठुला कर्महरू पनि नगरौँ।
र नगर्ने नै कुरामा चाहिँ यो महिना चाहिँ शरीरमा तेल लगाएर मालिस पनि गर्न बन्देज छ। अनि जाँड रक्सी जस्ता तामसिक भोजनहरू, लसुन प्याजहरू पनि वर्जित छन्। यो महिना दिउँसोको समयमा सुत्न पनि उत्तम मानिँदैन। श्रावण महिनामा चाहिँ भगवान शिवजीलाई चाहिँ के के त अर्पण गर्ने त भन्दाखेरि श्रावण महिनामा भगवान शिवजीलाई चाहिँ हामी धतुरो भाङहरू अर्पण गर्न सक्छौँ, अनि दुधले चाहिँ स्नान गराउन सक्छौँ, पञ्चामृतले स्नान गराउन सक्छौँ। र यो श्रावण महिनामा चाहिँ नियमित रूपमा भगवान शिवजीको आराधना पूजा गर्न उत्तम मानिन्छ। र उत्तम मान्ने नै कुरामा चाहिँ शिवजीलाई पहेँलो र सेतो फुलहरूले पनि पूजा गर्न सकिन्छ। र ब्रह्मचर्य बस्नु पनि राम्रो मानिन्छ। अनि दुधहरू दानहरू गर्न सकिन्छ। र कतै तपाईहरुले साँडे देख्नुभयो भने चाहिँ साँडेलाई भेटेको खण्डमा चाहिँ केही कुरा खान पनि दिन सकिन्छ। यसो गर्नाले चाहिँ शिवजीको कृपा दृष्टि यो महिना प्राप्त गर्न सकिन्छ। र शिवजी नै अहिले चाहिँ अब यो समयमा चाहिँ श्रावणमा चाहिँ यो जुन एकादशी पर्सि 2 गते आउँदैछ त्यहाँदेखि चाहिँ देवशयनी एकादशी भन्छौँ। त्यो एकादशीमा चाहिँ भगवान विष्णु पनि शयनका लागि जानुहुन्छ र सम्पूर्ण पालन पोषण चाहिँ भगवान शिवजीले गर्ने हुनाले चाहिँ यो महिना शिवजीको महिना अत्यन्तै राम्रो र शुभ र सम्पूर्ण प्राप्त गर्न सकिने महिना भएकाले यो महिनाको महिमा ठुलो छ। भक्तजनहरू, तपाईहरुलाई केही कुरा सोध्न जिज्ञासा छन् भने जिज्ञासाहरू कमेन्टमा राखिदिनु होला, म त्यसलाई उत्तर दिने प्रयास गर्नेछु भन्दै यो सनातन धर्मलाई चाहिँ सनातन युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा माग्दछु। र भोलिका दिनमा चाहिँ म यस्तै यस्तै सामग्रीहरू लिएर आउनेछु भन्दै सबैलाई यो भिडियो पुरा सुनिदिनु भएकोमा धन्यवाद। ॐ